दायाँ मिले बायाँ ढल्छ, बायाँ मिले दायाँ ढल्छ। ए दायाँ मिले बायाँ ढल्छ, बायाँ मिले दायाँ ढल्छ। कुन दिनबाट पुरुषको पेटमा पनि बच्चा चल्छ। बनाउनेले बिगारेपछि बिगार्नेले के के गर्लान्, सबको मुख आकाशतिर, आकाशबाट अन्न झर्लान्। देश गयो गिरेर, नेता आए पिरेर, नेता हिरो जनता किरो। च्वास्स पिरो, ए हो च्वास्स पिरो, ए च्वास्स पिरो, यो हो च्वास्स पिरो, ए च्वास्स पिरो, यो हो च्वास्स पिरो।
जस्ती गरेर हुन्न होला नि।
म तामाङ युवा सङ्घको केन्द्रीय अध्यक्ष, भोटेले भने जस्तो कसो नदेला?
न तपाईँले सक्दिनँ भनेको जानुस्।
त्यसो भए म जाउँ त हजुर।
जानुस् जानुस्, अघि नै जानुस् भनेको।
होइन साँच्चीकै जाने हो र?
औषधि कति गरौँ कति गरौँ गर्दा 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 हाजिर भयो हजुर। भए जति श्री सम्पत्ति त्यही औषधिमा खर्च भइसक्यो।
नोकर बसेको छु र लाग्यो म बाहिर हुन।
अब तपाईँले राम्रै कुरा गर्नुभयो, तपाईँ राम्रै मान्छे हो, त्यो मलाई थाहा छ। यसो गर्नुहोस् न त।
त्यो सहयोग भनेको कुरो चाहिँ गर्दै गरौँला। ए बाबु यता आऊ त, त्यो टिकटक कसरी बनाउने हो सिकाइदेऊ न।
कहाँ हजुर, मलाई नि कहाँ आउँछ र? मलाई त यो मोबाइलमा त्यही ब्यालेन्स चेक गर्ने अनि यसो फोन आएको उठाउने अनि एक दुईजनालाई फोन गर्न जाने छु, अरू त केही जाने छैन हजुर।
होइन, किन सिरियस हुनुभएको? कफी बनाएर ल्याउँ त?
हिजोसम्म बाहिरै खानु भन्ने मान्छेले आज कफी बनाएर ल्याउँछु। चाहिँदैन मलाई कफी सफी।
किन रिसाउनु भएको? हिजो त मैले टिकटकको तालमा के के भने होला, आज त मैले टिकटक चलाएको छैन नि, नरिसाउनु न।
ए टिकटक चलाएको छैन, त्यसो भए मोबाइलमा गेम खेल्दै आएको।
होइन, नरिसाउनुहोस् न, बिहे गरेको यत्तिका दिन भइसक्यो, लुगा पनि किनिदिनु भएको छैन। भरे आउँदा मलाई एउटा राम्रो साडी ल्याइदिनुहोस् न है।
ए सारी धोती फरेले चल्दैन, लाउनमा चाहिँ महारानी भन्दा चर्को। अस्ति खाना बनाउन त भन्दा सक्दिनँ म भन्नेले आज कफी खानुहुन्छ अरे, किन भनेर भन्दा त सारी चाहिएको रहेछ, त्यही भएर।
होइन, त्यसो नभन्नुहोस् न, आफू चाहिँ पार्टीमा जान पनि सकेको छुइनँ। अरू चाहिँ कस्तो राम्रो राम्रो साडी लाएर पार्टीमा आउँछन्, मेरो चाहिँ एउटा पनि साडी छैन। आज 50,000 जतिको एउटा साडी ल्याइदिनु न ल।
ए 50,000, 50,000 आफ्नै बाउरा माग्ने।
नेट चलाउने पैसा दिनुहोस् न भन्दा पनि तेरै बाउलाई माग भन्छन्, साडी किनिदिनुहोस् न भन्दा पनि तेरो बाउलाई माग भन्छन्। होइन, मेरो बाउको मात्रै कति खेदो खन्या हो, उनको चाहिँ बाउ नै नभए जस्तो।
होइन के हो यो पारा?
यहाँ बुढा यता आउनु यता,
कहिले यता गरेछ कहिले उता गरेछ, के टावर लागेन?
यहाँ आउनु न, यहाँ सेल्फी लिउँ कि कस्तो राम्रो आउँछ, यता बस्नु यता। हे तेरिका यहाँ बस्नु। आहा हाँस्नु हाँस्नु हाँस्नु, अझै ल अलि हाँस्नु न।
ल
ए के गर्नु त,
के गरेको यो?
यो त आउनु न, देखेर के गर्छ त?
छर छिमेकीले देख्यो भने के ए तेरी
ए
यसलाई पैसाको हेर यहाँ। ल ए ए ओहो ल भयो। अब सुनिया, यो फोटो सेल्फी खिच्न त तैँले जानिस्, अनि त्यो टिकटकमा रमाउन चाहिँ जाने चाहिँ छैन नि।
हो नि, यो फेसबुक भने त मलाई थाहा थियो, अनि यो टिकटिक भने चाहिँ के हो नि?
ह्या तेरि टिकटिक होइन, टिकटक भन्दो रहेछन् क्या अहिले सबैले टिकटकमा रमाउँदो रहेछन् नि।
के त? ए हो र?
त्यो जानिस् भने हामी पनि टिकटकमा रमाउनु हुन्थ्यो नि त।
ए टिकटक,
टिकटक टिकटक।
ए टिकटक। यो बुढा पनि ठ्याक्के भने के भने।
ए हजुर नमस्कार।
नमस्कार। होइन बाबुलाई त मैले चिन्न सकिनँ नि, को तपाईँ, कहाँबाट आएको?
होइन हजुर, हामीले यो सहरमा रङ्गशाला निर्माण गर्दैछौँ, अनि त्यसको लागि हजुरलाई सहयोग माग्न आएको। अरू अन्तबाट नि आउँदैछ सहयोग, त्यही भएर म हजुरहरूलाई यसो सहयोग गर्नुहुन्छ कि भनेर आएको।
ए
सहयोग रे? होइन, के के को लागि मात्रै सहयोग माग्न हेर्छन् हौ।
त्यही त भने
कहिले के को लागि सहयोग भनेका छन्, कहिले के को लागि सहयोग भनेका छन्, दिएर पनि कसरी सक्ने हो?
खै होइन ए बाबु, के को लागि सहयोग तपाईँहरूले? आज मात्रै बिहान पनि एक हुल युवकहरू आएर के सांस्कृतिक कार्यक्रम गर्नु पर्यो नि, त्यसलाई पनि सहयोगै। होइन अर्को ग्रुप आउँछ, हामीलाई त चाहिँ यसो गर्नु पर्यो नि, सहयोग गर्नु पर्यो, त्यसलाई पनि सहयोगै दिन पर्ने। यस्तो सहयोग त सरकारसँग माग्ने नि, सरकारले दिन्छ नि तपाईँहरूलाई सहयोग, होइन र?
त्यही हो नि,
होइन हजुर, सहयोग त गर्नै पर्यो नि, अन्त अन्तबाट नि सहयोग त आएकै छ। तपाईँहरूले नि अलि जे सक्नुहुन्छ त सहयोग त गरिदिनु पर्यो हजुर। यो सबैको लागि, हाम्रो देशको लागि हो।
होइन ए बाबु, चन्दा पनि बलजफती हुन्छ। यो त चाहिन्न उही दुई नम्बरीवालाले बलजफती गरेर चन्दा असुले जस्तो भइगयो नि। हामी दिन सक्दैनौँ भनेपछि दिन सक्दैनौँ। अब यहाँ सुन्नुहोस्, नेताले चुनावमा व्यापारीसँग चन्दा असुल्या कारणले व्यापारीले महँगी बढाएर त्यो महँगीको मार सर्वसाधारण जनताले खानु परेको छ। अब तपाईँहरूले यसरी चन्दा असुलेर हामी चाहिँ त्यो के को सोध भर्ना गर्ने ल भन्नुहोस् त। ल त्यस कारणले हामी चन्दा दिन सक्दैनौँ। सरकारसँग भन्नुहोस्, तपाईँ गए हुन्छ, हामी दिन सक्दैनौँ। ल जानुहोस्
हस् त हजुर, दिन नसक्ने भए जाग्न पर्यो त्यसो भने है त।
जानुहोस्।
हस् हजुर, हस्।
ल
हो नि।
तार्दैन छ ऊ चन्दा भनेको छ, बेकार भयो।
फोकट यो पनि चन्दा भनेको छ, ऊ पनि चन्दा, कहाँबाट दिने? चोरेर ल्याएको धन जस्तो छ है।
चोरेर ल्याएको धन जस्तो पसिनाले कमाएको धन छ हाम्रो त, दुनियाँ दुई नम्बरी गरेर कमाएको धन हो र
अनि त्यही त, अब त मान्छेको पेसै भइसक्यो भने, पेसै पेसै।
पेसै भइसक्यो भने नि।
हेर्नुहोस्, हामीले सांस्कृतिक कार्यक्रम गर्ने भनेर विशेष अब जोड दिइरहेछौँ। अब त्यो मसँग भएका हाम्रो टोलीको साथीहरू अहिले विभिन्न ठाउँमा यही कार्यक्रमको लागि बेजोड रूपमा प्रस्तुत भएर चाहिँ ठाउँ ठाउँमा गइराख्नु भएको छ। यो कार्यक्रम हुन्छ र जसरी भए पनि हामीले गर्नुपर्छ। यो विषयमा चाहिँ तपाईँले पनि एकदम जोरदार र यसो दर टोपी कसेर चाहिँ कम्बर कसेर लाग्नुपर्छ। कुरो बुझ्नुभयो नि?
हुन्छ हुन्छ, राम्रो कार्यक्रम छ भने गरिहाल्ने नि, किन छोड्ने
कार्यक्रम त हामीले गर्ने भएपछि राम्रै हो एकदम।
हो र? हुन्छ हुन्छ, गरौँला। अनि हजुर, उनीहरू चाहिँ सहयोग उठाउनु गएको छ होइन?
हो,
अनि त्यो सहयोग उठाउँदा उठाउँदा फेरि उनीहरूले झाम पार्ला नि।
के कुरा गर्नुभएको तपाईँहरू? आफ्नै टिमलाई विश्वास नगर्ने तपाईँ त्यस्तो कुरा गरेर हुन्छ? हुन त अब अलि मलाई नै डर डर चाहिँ लागिरहेछ। काम गर्ने कालु मकै खाने भालु, अब नेपाली उखान छँदैछ, त्यही अनुसार होला कि भन्ने डर चाहिँ छ। त्यही पनि सहयोग हामीले पाउँछौँ, हामीले कार्यक्रम गर्छौँ, यति तपाईँ ढुक्क हुनुहोस्, जसरी भए पनि गर्नुपर्छ। तिनीहरूले विश्वासघात गर्दैन भन्ने चाहिँ पक्का हुनुहोस्, म भएपछि पक्का हुनुहोस् न।
हुन्छ हुन्छ, भइहाल्छ नि।
तपाईँले साथ त मलाई दिनुहुन्छ नि। अब तपाईँ र म भएर ती ठुल्ठुला भएका, ठुला भुँडी भएका नेताहरूकोमा, ठुल्ठुला मान्छे कहाँ चन्दा माग्नु जानुपर्छ। कुरो बुझ्नुभयो?
हुन्छ हुन्छ हजुर, तपाईँले भन्नुभएको कुरा ठिकै छ, तपाईँलाई म सकेसम्म साथ दिउँला नि।
अब हामी चुप्प लागेर बसेर हुँदैन, सहयोग माग्नको लागि अहिले जानुपर्छ। जाउँ न ठुल्ठुला नेताकोमा जाउँ, प्रधानमन्त्रीकोमा जाउँ, के भन्छ पूर्व मन्त्रीकोमा जाउँ, उपमन्त्रीकोमा जाउँ, ठुल्ठुला मान्छेकोमा जाउँ न, जाउँ न अहिले।
तिनीहरूकोमा त पैसा पनि त टन्नै हुन्छ होला,
ए बाबा हुन्छ हुन्छ, हो हुन्छ,
केमा राखेर ल्याउने?
राख्नेको चिन्ता नगर्नु न, अहिले अबेला भइसक्यो, जाउँ न अहिलेलाई। ए राख्नुको चिन्ता गर्दैन।
म जनाउँदै।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
होइन हजुर, यो मोबाइलमा कता टिकटकतिर पो व्यस्त हो कि क्या हो?
यो भाइ पनि के हो टिकटक? कस्तो टिकटक? मलाई थाहा छैन त्यस्तो कुरा। म त फेसबुकमा व्यस्त।
ए अब अहिले जताततै त्यो टिकटक टिकटक भनेर चलिरहेछ, त्यही भएर यसो अन्दाज गरे नि हजुरलाई।
टिकटक। अनि तपाईँहरू चाहिँ किन आउनुभयो नि फेरि?
अब कुरो कसो भनेदेखि हाम्रो देशको सांस्कृतिक अलि खस्किँदै गइरहेछ, त्यही भएर हामी सबैले मिलेर एउटा सांस्कृतिक कार्यक्रम गरौँ कि भनेर सोचेका छौँ। त्यही भएर यसो हजुरबाट पनि केही सहयोग पाइन्छ कि भनेर हजुर कष्ट गरिने।
हजुर म चाहिँ तामाङ युवा सङ्घको केन्द्रीय अध्यक्ष। अब अध्यक्ष बनाउने प्रेरणाले हजुरले दिनुभयो के अरे, अब प्रमुख अतिथि तपाईँ नै आउनुपर्ने भयो।
अनि म्याडम डाक्टर साहब चाहिँ हुनुहुन्न?
सङ्गठन बनाउन जानुभयो होला नि, होइन त म्याम?
के को सङ्गठन सङ्गठन नि, भएकोले त सबै छोडेर हिँडिसक्यो सङ्गठन, कहाँ बनाउँछ सङ्गठन?
अनि हजुरको तर्फबाट हाम्रो सङ्गठनलाई सहयोग त मिल्छ नि?
राम्रो कार्यक्रम ल्याउनु भएको रहेछ तपाईँहरूले, ठिक छ, अगाडि बढाउनुहोस्, हामीले सकेको चाहिँ तपाईँहरूलाई मद्दत गर्छु।
हजुर र डाक्टर साहबलाई चाहिँ विशेष गरी यो निमन्त्रणा। अब हजुरहरूदेखि निकै ठुलै अब सहयोगको अपेक्षा राखेका छौँ। अहिलेलाई चाहिँ हामी लाग्छौँ।
ल ल ठिक छ। जे होस्, अहिलेका युवा केटाहरूले राम्रै नै प्रोग्राम लिएर आएका रहेछन्। अरू दलका नेताले त अब त्यही हो, के को मद्दत गर्थे, हामीले चाहिँ गर्नु पर्ला, जति सक्दो राम्रो गर्नु पर्यो मद्दत।
होइन यत्रो दिन भइसक्यो भने तिनीहरू चन्दा उठाउनु गए, किन तिनीहरू आफै सुतिसक्यो, चन्दा उठाउनु गए आफै सुत्यो भने बर्बाद भयो कि चन्दा उठाउँदै आफै झ्याम्का झ्याम पारिरहेछन्।
मैले त तपाईँलाई भनेकै थिएँ कि उनीहरूले चन्दा उठाएर झ्याम्की झ्याम पार्छ भनेर, तपाईँले मेरो कुरा सुन्नु नि भएन।
हेत्तेरी, तपाईँको कुरा नसुन्लाई के म बहिरो हो? कुरा गर्नुहुन्छ तपाईँ पनि।
त्यो बहिरो र लाटोको कुरा चाहिँ छोडिदिनु होइन, उनीहरूले पैसा झ्याम्की झ्याम पारिदिएको छ होइन, अब के गर्नुपर्ने छ होइन त्यो कुरा चाहिँ सोच्नुहोस् के।
तपाईँ बिल्कुलै चिन्ता नलिनुहोस्, तिनीहरूले यस्तै गति देखाउने हो भने अब हामी झन् कडा भएर निस्किनुपर्छ, कडा।
अनि गर्ने चाहिँ के?
के गर्ने के गर्ने भन्नुभयो?
ए हजुर, के लाटाले पापा हेरे जस्तो ट्वाप परेर हेरिराख्नु भएको?
यता होइन उता हेर्नुहोस् न, उता। फेरि तपाईँ नि कहाँ ट्वा परिराख्नु भा? अब यता ट्वा होइन उता उता।
होइन, ट्वाल्ल परेर के हेर्नु भएको नि यता? केटीको अनुहार देख्नु भएको छैन?
देख्नु त देखाएको थिएँ हजुर पहिला नि, तर यति राम्री पहिलोचोटि देख्दैछु।
तपाईँ त्यति राम्री हुनुहुन्छ, त्यसमाथि पुरा सेतो सेतो लुगा लाएर तपाईँको बित्यो कि क्या हो?
होइन, को बित्यो?
अब यस्तो जवानीमा सेतो लुगा लगाएपछि उहाँले त्यही त भन्नु खोज्नु भयो होला, तपाईँको पति। होइन, चर्कन खान चाहिँ मैले, तपाईँको चाहिँ किन गरिराख्नु भयो?
तपाईँले त भेट्नुभयो, अब मैले पनि भेट्छु कि भनेर छेकेको।
चुप लाग्नुहोस् तपाईँ।
तपाईँको बुढा पनि छैन, बोयफ्रेन्ड छ कि छैन?
छैन। किन चाहियो तपाईँलाई?
त्यसो भए एउटा कुरा भनौँ त, चटकन चाहिँ नहान्नु है त।
के कुरा नि?
भनौँ कि नभनौँ? तपाईँ भन्नु। लु I love you नि। मलाई लागेको बेला तपाईँ किन रुनु पर्यो?
तपाईँले भुल्नुभयो पहिलो भाग मेरो थियो भनेर।
बोतलको पानी रे आकाशकै सानी रे इजा गयो पिउनी बानी रे।
ओहो बाबु, तिमी यहाँ पो छौ? के छ तिम्रो हालखबर?
मेरो त ठिक छ, हजुरको के छ?
बाबु, हाम्रो ठाउँमा सांस्कृतिक कार्यक्रम हुन लाग्छ, तिमी गीत गाउनु जाने होइन त?
पैसा हुन्छ भने जहाँ पनि जान्छु।
पैसा आउँछ बाबु, चिन्ता नगर, तर राम्रो राम्रो गीत गाउनुपर्छ नि है।
त्यसो भए पैसा आउँछ त?
आउँछ बाबु, फेरि एउटा गीत गाएर सुनाउ न त।
आकाशैमा चिलुल्यो भन न, मेरो माछा छैन भन न, ऐसे रुखो पात बोल न, किन यस्तो लात।
आहा बाबु, कस्तो राम्रो गीत गाएको, तिमीसँग त मलाई एउटा सेल्फी लिन मन लाग्यो। तिमीलाई त म मेरो अफिसमा इन्टरभ्यूको लागि लिएर जान्छु।
मेरो on the field entertainment cricket, off the field entertainment भनेको नेपाल फ्लिक्स। Subscribe now.